त्यस्तो ब्लड गइरहन्थ्यो, ब्लड गएको गएको 6-7 महिना भइसकेको थियो।
कन्टिन्यू?
हजुर। अनि त्यसपछि म हस्पिटल गएँ। एक ठाउँमा भन्यो पाठेघर काट्नुपर्छ तिम्रो भन्यो, एक ठाउँमा भन्यो मासुले खुर्केर निकालेर हेर्नुपर्छ भन्नुभयो होइन।
हस्पिटलमा?
हजुर। अनि त्यसमा मेरो के भने गयो, एक ठाउँमै गयो, मेरो 85,000 गयो।
एउटा हस्पिटलमा?
हजुर अँ। त्यसपछि अब दबाई खाएँ, मलाई भएन। अनि अर्को हस्पिटलमा गएँ, टिचिङमा पनि गएँ, त्यसमा पनि मलाई भएन। वीर हस्पिटलमा गयौँ, भएन होइन। नभएपछि म अत्याचारै भएँ।
मैले हेर्दाखेरि उनलाई देवी देवता छैन। अरू माता धामीकोमा जाँदा यस्तो चढ्यो उस्तो चढ्यो, मनोकामना आमा आयो यस्तो आयो भन्छ अरे। भगवान आएको त अटोमेटिकल्ली विभिन्न रूपमै देखा पर्छ भगवानको रूप आएको त। तर उनलाई चाहिँ यो भूत प्रेत पिशाचले पुरै बिगारिराखेको छ। त्यो
धामी झाँक्रीलाई भयो, हरेक चिजलाई मैले यो मनदेखि विश्वास गर्थेँ। मेरो मन यति निर्मल सुन्दर मन छ कि म विश्वासमा अडेको मान्छे, बुझ्नुभयो कि? त्यो विश्वास गर्दा मैले फेरि विश्वासघात खाएँ।
हरूले बिगारिराखेको छ, ढङ्किनीहरूले बिगारेको छ भने त्यो बिगार काट्नु पर्यो क्या पहिले।
दाइको बाहिरको प्रोसेस पनि भइरहेको थिएन राम्रो। यहाँ 7 दिन घरमा त्यो कुल पूजा गर्नु भनेर उहाँले भन्नुभयो।
छैटौँ दिनमै इन्टरभ्यू भयो।
ठ्याक्कै 7 दिनमै दाइलाई ठ्याक्क कन्सल्टेन्सीबाट बोलायो क्या।
कतिपय भक्तहरू त बौलाएर आफ्नै दिदी बहिनीलाई कुटेर, आफ्नै दाजुभाइलाई कुटेर घरभित्रै आउन नदिने गेट लगाएर माथि राखेको थुनेर मेरो आसनमा थुनेर उपचार गराएको मैले। अब उनी जस्ताको तस्तै भएर अहिले कति राम्रो गरेर खाइराखेको छ।
यस्तो विश्वास लाग्दैन थियो, जब यहाँ आएँ तब चाहिँ विश्वास लाग्यो।
तब चाहिँ विश्वास लाग्यो। जस्तो हेरिबस्नु भएको अन्य साथीहरू हुनुहुन्छ, तपाईँको उमेर अझै यो उमेर समूहकोले अझै विश्वास गर्न तपाईँले भनेको जस्तै गाह्रो पर्छ कि, किनकि यो चाहिँ अलिकति यो पहिलादेखिको यो खासै रूढिवादी परम्परा हो, खासै त्यस्तो भन्ने खालको पनि छ नि त मानसिकता, होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब यो विश्वास त अब सत्य जब आफूलाई पर्छ तब थाहा हुन्छ, तर यो सत्य ठाउँ हो, यहाँ आउनुहोस्, यहाँ त्यस्तो नराम्रो चाहिँ।
जब पर्छ तब न होइन।
म सत्य मात्रै गर्छु, असत्य काम मबाट एउटा केही पनि हुँदैन।
बोल्नुभन्दा बढी कामबाट चाहिँ प्रभावित हुनुहुन्छ भक्तहरू।
काम गरेर देखाउँछु।
उहाँले मलाई कन्टिन्यू मलाई एक महिना जति मलाई उहाँले उपचार गर्नुभयो होइन। गरेपछि मलाई त्यो गर्नु भएन, अहिले मलाई एक हप्ताभित्रमै मेरो त ब्लड रोकिसक्यो दबाई खाएर होइन। त्यो उपचार गर्नुभयो, पैसा पैसा भयो, मलाई जल खुवाउनु भयो, त्यो मलाई एक हप्तामा रोकिसक्यो।
श्रीमान श्रीमती पीडित भएको घर परिवार, कोही चाहिँ सासू ससुरासँग नबोल्ने, कोही चाहिँ श्रीमान श्रीमतीको मेलमिलाप नहुने, अनि कोही चाहिँ यो हात खुट्टा सुन्निएर यत्रो यत्रो हुने, कोही चाहिँ पुरै बेहोस हुने, बोलेको बोलेकै बोलेको बोलेकै गरेर एकहोरो होइन, त्यो केही चाहिँ बरबराएको जत्तिकै गर्ने त्यस्तो बिमारीहरू धेरै आउने। कोही चाहिँ यो कम्मरदेखि उँधो केही नचल्ने, यही मेरी सिटीमा लगेर देखाउँदाखेरि क्याल्सियम कम भएको भनेर त्यो बच्चालाई यो 1.5 महिनाको घटना हो, यहीँ ल्याएको थियो। त्यो बच्चाको यहाँदेखि उँधो केही पनि चल्दैन थियो। त्यो नानीलाई देखेर मलाई धेरै माया लाग्यो, मैले फ्रीमा उपचार गराएर पठाएको।
हामी त हाम्रो गुरु त सोझो छ बिचरा, अब धरानबाट आएको, यहाँ कसैलाई चिने पनि छैन। यहाँबाट जावलाखेल पनि जानु जान्नुहुन्न, हामीलाई लिएर जानुपर्छ, थाहा छैन।
लोकेसन थाहा छैन उहाँलाई। दिदी नमस्ते, तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम रिता मैनाली हो।
रिता मैनाली, कहाँदेखि आउनुभयो?
घर त उता सिन्धुली हो, हामी चाहिँ यतै बस्छौँ।
ए घर चाहिँ सिन्धुली हो, सिन्धुली भए पनि यतै बस्नुहुन्छ।
हजुर।
के समस्या लिएर आउनुभएको हो कि माताजीलाई हेर्न भनेर आउनुभएको हो कि के हो?
होइन, पहिला त उहाँलाई यसो भेटघाट गर्नु भनेर आएको थिएँ, अनि पछि अब आफ्नै यस्तै घरको कुलपितृले दुःख दिनुभएको रहेछ, अनि उहाँले गरिदिनु भयो, अहिले हाम्रो राम्रो भएको छ।
ए पहिला चाहिँ समस्या लिएरै आउनुभएको थियो, उहाँ माताजीसँग भेटेपछि अहिले ठिक भएको छ?
एकदम राम्रो भइरहेछ हामीलाई।
ए धेरै राम्रो भएको छ। जस्तो बजारतिर त अहिले धेरै हुन्छन् नि, यसो टिकटकतिर म चाहिँ फलानु माता होइन, म दक्षिणकाली माता, पाथिभरा माता, समथिङ एबिसी, म फलानु फलानु आमा भन्छन् क्या अहिले त। अनि मेरो आसन चाहिँ फलानु ठाउँमा आइदिनुहोस्, त्यस्तो खालको हेर्नु भएको छ कि छैन यहाँले?
त्यस्तो त हेर्नु भएको छैन।
तपाईँले हेर्नु भएको, तपाईँले चाहिँ मोबाइलतिर देख्नु भएको छ? देख्नु भएको छैन,
त्यस्तो त हामीले देखाएको छैनौँ।
देख्नु भएको छैन। अनि मातासँग चाहिँ कसरी भेट भयो तपाईँको अचानक?
उहाँ हाम्रो नानी आउनु भएको थियो यहाँ, अनि नानीले लिएर आउनु भएको हामीलाई यहाँ।
यहाँ गएपछि ठिक हुन्छ भन्ने लागेको थियो?
यहाँ गएपछि ठिक हुन्छ भाउजू, त्यहाँ जाउँ भन्नुभयो, अनि यहाँ आएको।
ए, तपाईँको नानी पहिल्यै आउनुभएको थियो यहाँ चाहिँ?
यहीँ नानी यहाँ।
ए, उहाँ नानी हो, उहाँ आउनुभएको थियो। ए हस् हुन्छ, धन्यवाद।
हस् दाइ।
यतापट्टि दोस्रो नम्बरमा हुनुहुन्छ। नमस्ते, तपाईँको नाम
नमस्ते, रोशनी मैनाली।
के गर्नुहुन्छ तपाईँ, के को लागि आउनुभएको हो?
म त अहिले 12को एक्जाम दिएर बसिरहेको हो। पहिला चाहिँ होटेलमा वेटरको काम गर्थेँ।
हजुर हजुर।
यहाँ गुरुकोमा चाहिँ मेरो दिदीले यहाँ मम्मीलाई भन्नुभएको रहेछ, अनि त्यही भएर आएको। यसो हेर्दा होइन, करिब 5, 6-7 महिना भइसक्यो।
पहिलो पटक हो तपाईँ आउनुभएको? 6-7 महिना भइसक्यो। कतिको विश्वास लाग्छ तपाईँलाई यो काम्ने धामी झाँक्री हुन्छन् भन्नेमा चाहिँ तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
नढाँटी भन्नुपर्दा चाहिँ मलाई पहिला चाहिँ यस्तो विश्वास लाग्यो, यिनीहरू यस्तै हो भनेर जस्तो लाग्थ्यो।
पहिला चाहिँ?
पहिला जब यहाँ नआउँदा चाहिँ त्यस्तै हो, यिनीहरू पैसा खाने हो भन्ने जस्तो, म फेरि झुटो नबोली भनिरहेको छु, पैसा खाने जस्तो लाग्थ्यो।
अरू पनि देखिन्छ नि त होइन, अहिले त युट्युबतिर फेसबुकतिर धेरै देखिन्छ नि त यस्ता खालकाहरू होइन? त्यो बेला चाहिँ त्यो लाग्थ्यो तपाईँलाई?
अब कामेले यस्तो हो यस्तो हो यसो पहिला पहिला उहाँ घर नजिक पनि देखाएको हो।
हजुर हजुर।
यस्तो मान्छे कामेर के के भन्दैन कि, नानीलाई पढ्न पनि नआउने के के भन्ने नि के। अनि यहाँ दिदीले ल मम्मीलाई भनेर पठाउनु भएको रहेछ। अनि यहाँ गुरुले यसो हेरिदिँदा हाम्रो कुल बिग्रिया भन्नुभयो गुरुले। अनि यसो हामी पशुपतिको गौरीघाटमा त्यहाँ गुरुले हामीलाई त्यहाँ लग्नुभयो, अनि त्यहाँ हाम्रो पूजा गरिदिनु भयो। त्यो बेलादेखि हाम्रो राम्रो हुँदै गएको छ। दाईको बाहिरको प्रोसेस पनि भइरहेको थिएन राम्रो। यहाँ 7 दिन घरमा त्यो कुल पूजा गर्नु भनेर उहाँले भन्नुभयो।
छैटौँ दिनमै इन्टरभ्यू भयो।
ठ्याक्कै 7 दिनमै दाईलाई ठ्याक्क कन्सल्टेन्सीबाट बोलायो क्या।
यहाँ आएको सातौँ दिनमै, छैटौँ दिनमा?
छैटौँ दिनमा।
बोलाएँ है, बोलाएपछि रोकिएको काम पनि अनि फेरि हुँदै आज पनि म बागबजार गएर उसको कन्सल्टेन्सीमा गएर मेडिकल रिपोर्ट बुझाएर आएको आज।
ए, त्यहाँपछि चाहिँ विश्वास लाग्यो यस्तो हुँदो रहेछ भन्ने।
पहिला त मलाई यस्तो विश्वास लाग्दैन थियो, जब यहाँ आएँ तब चाहिँ विश्वास लाग्नु।
तब चाहिँ विश्वास लाग्यो। जस्तो हेरिबस्नु भएको अन्य साथीहरू हुनुहुन्छ, तपाईँको उमेर अझै यो उमेर समूहकोले अझै विश्वास गर्न तपाईँले भनेको जस्तै गाह्रो पर्छ कि, किनकि यो चाहिँ अलिकति यो पहिलादेखिको यो खासै रूढिवादी परम्परा हो, खासै त्यस्तो भन्ने खालको पनि छ नि त मानसिकता होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब यो विश्वास त अब सत्य जब आफूलाई पर्छ तब थाहा हुन्छ, तर यो सत्य ठाउँ हो, यहाँ आउनुहोस्, यहाँ त्यस्तो नराम्रो चाहिँ हुँदैन।
जब पर्छ तब न होइन। अब अलिकति जानकारी गराइदिनुहोस्, तपाईँ स्टुडेन्ट पनि भनिहाल्नुभयो है। आम चाहिँ जो साथीहरू तपाईँका एजका भनौँ या आमा बुवाहरू कतिपय चाहिँ फोन चलाउन नजान्नेहरूले पनि फोन गर्नुहुन्छ क्या कहिलेकाहीँ, अनि कतिपय ठाउँमा चाहिँ गएर काम पनि बनेन, कस्तो खालको होला भनेर भन्ने खालको गुनासो उहाँहरूको त्यो जिज्ञासा हुन्छ कि कस्तो हो यहाँ माताजीकोमा तपाईँले भन्नुभयो नि तपाईँकै भाषामा न तपाईँको गुरुकोमा चाहिँ के हो, कस्तो के छ त्यो चाहिँ उपचारको क्रममा चाहिँ पैसाहरूको कस्तो के हुँदो रहेछ भनिदिनुहोस् न एकपटक।
त्यस्तो पैसाहरू त उहाँहरूले त हामी आउँदाखेरि त तोक्नु सोक्नु त केही भएको थिएन, दिदीलाई पनि तोक्नु सोक्नु केही भएको थिएन।
तोक्नुहुन्न है?
अहिले पनि हामीसँग त्यस्तो तोक्नु त हुन्न।
पहिला समस्या हेर्नुहुन्छ उहाँले?
पहिला हेर्नुहुन्छ अनि त्यसपछि मात्र भन्नुहुन्छ।
पक्कै पनि विचार राखिदिनु भयो, धन्यवाद। यतापट्टि दिदी, अघि यतापट्टि दिदीले
जय शम्भु, सबैलाई जय शम्भु है।
जय शम्भु।
यहाँको नाम?
म चाहिँ मेरो नाम चाहिँ पार्वती कुमारी मैनाली।
पार्वती कुमारी मैनाली है, कहाँदेखि आउनुभएको?
मैनाली हजुर। मेरो घर चाहिँ सिन्धुली हो, तर म यहीँ थानकोट बस्छु।
सिन्धुली।
अनि यहाँ म गुरुलाई भेटेपछि मैले पहिला देखाएको थिइनँ, चिनेको पनि थिइनँ। मेरो उहाँ नन्द आमाज्यूले चिनाउनु भयो, देखाउनु भयो, भेटाउनु भयो। अनि त्यसपछि
खास के समस्या थियो तपाईँलाई चाहिँ म उहाँसँग भेट्नको लागि?
मलाई चाहिँ त्योभन्दा अगाडि गुरु भेट्नुभन्दा अगाडि नै मलाई त्यस्तो ब्लड गइरहेको थियो। ब्लड गएको 6-7 महिना भइसकेको थियो।
कन्टिन्यू?
हजुर। अनि त्यसपछि म हस्पिटल गएँ। एक ठाउँमा भन्यो पाठेघर काट्नुपर्छ तिम्रो भन्यो, एक ठाउँमा भन्यो मासुले खुर्केर निकालेर हेर्नुपर्छ भन्नुभयो होइन।
हस्पिटलमा?
हजुर। अनि त्यसमा मेरो के नभने गयो, एक ठाउँमै गयो, मेरो 85,000 गयो।
एउटा हस्पिटलमा?
हजुर अँ। त्यसपछि अब दबाई खाएँ, मलाई भएन। अनि अर्को हस्पिटलमा गएँ, टिचिङमा पनि गएँ, त्यसमा पनि मलाई भएन। वीर हस्पिटलमा गयौँ, भएन होइन। नभइसकेपछि म अत्याचारै भएँ। भइसकेपछि अब के गर्ने त, अब एकपल्ट म बहिनीलाई सोध्छु भनेर मैले नन्द हो क्या मेरो। अनि बहिनीलाई सोधेँ, बहिनी बहिनी तपाईँहरूले अस्ति यहाँ लिएर आउनुभएको गुरु भन्नुहुन्छ, कस्तो छ के छ मलाई यस्तो यस्तो भइरहेको छ, यस्तो यो बारेमा उपचार गर्नुहुन्छ भनेको, भाउजू एकपल्ट आउनु न, एकपल्ट हेरौँ बुझौँ सोधौँ भन्नुभयो है। त्यो भनेपछि म आएँ। अब म त आधार चाहिरहेको छ होइन, अनि अब कसरी हुन्छ, मलाई आधार चाहिरहेको छ नि त।
हजुर हजुर।
अनि आएँ, आएपछि अनि उहाँ गुरुले मलाई हेर्नुभयो। हेर्नु भएपछि कस्तो भएछ भने अब मेरो माइतीको कुलले मलाई पिरेको होइन, अनि उसलाई उता मेरो आफ्नै मान्छेले मलाई बिगारेको हेर्नुहोस्। मलाई 10 वर्षदेखि उमेरदेखि मलाई बिगारेको हो। अनि त्यो रहेछ। अनि माइतीको कुलले नै मलाई बिगारेको, त्यो हुनाले उहाँले मलाई कन्टिन्यू मलाई एक महिना जति मलाई उहाँले उपचार गर्नुभयो होइन। गएपछि मलाई त्यो गर्नु भएन, अहिले म एक हप्ताभित्रमै मेरो त बुवा रोकिसक्यो दबाई खुवाएर होइन। त्यो उपचार गर्नुभयो, पन्सातिर पन्सामा भयो, मलाई जल खुवाउनु भयो, त्यो मलाई एक हप्तामा रोकिसक्यो। रोकिसकेपछि त्यही पनि नानी तिम्रो के के छ कि भनेर हेर्नु जाँदाखेरि अब मेरो आफ्नै मान्छे बिगारेको, अब घरको माइतीको कुल बिग्रेको, उसले पिरेको मलाई, अनि सबै कुरो मिलेको। मिलेको उहाँले मलाई एक महिना कन्टिन्यू गर्दाखेरि म एकदम छ्याङ्ग जस्तो म पहिला शुद्ध थिएँ, म त्यस्तै शुद्ध अहिले भइरहेको छु। हेर्नुहोस् हुनाले त्यही कारणले म गुरु कहाँ आउँछु, गुरुको मलाई विश्वास छ, तर मलाई अरूको विश्वास छैन हेर्नुहोस् होइन। मलाई भने मतलब मेरो आफ्नै मान्छेको मलाई विश्वास छैन, तर मलाई गुरुको त्यति मलाई विश्वास लाग्छ, किन उहाँले त म मरेको मान्छे बचाउनु भएको हो नि त।
जस्तो उहाँ जस्तो यसरी आसन गरेर अर्थात् अझ भन्नुपर्दाखेरि तान्त्रिक सेवाहरूमा के यस्तो तान्त्रिक सेवा खोलेर बस्ने अरू पनि देख्नु भएको छ नि होइन?
हजुर देखेको त मलाई विश्वास लाग्दैन, लाग्दैन मलाई, मलाई विश्वास लाग्दैन त्यस्तोमा।
विश्वास लाग्दैन अरूको चाहिँ।
कति छ कति छ त, तर सबै एउटै हुँदैन नि।
धेरै ठाउँ देखिन्छ है काठमाडौँमा अझ।
हो धेरै छ, तर मलाई विश्वास लाग्दैन हेर्नुहोस्।
कति पनि विश्वास लाग्दैन।
मलाई यति पनि विश्वास लाग्दैन मलाई।
अन्त पनि जानुभएको थियो तपाईँ त्योभन्दा अगाडि?
म गएको छुइनँ, म कहाँ
अनि उहाँसँग भेट्नुभन्दा अगाडि त जानुभयो होला नि त?
गइनँ। मैले गाउँमा थियो मेरो एउटा, हामी सानोदेखि बच्चादेखि उहाँले चाहिँ अब एउटा बुटी लगाइदिने, अनि यसो ढ्याङ्गो ठोकेर अब भन
जानुभयो।
त्योभन्दा नि हाम्रै घरमा हुनुहुन्थ्यो।
राम्रै गर्नुहुन्थ्यो उहाँले। उहाँ बित्नुभयो, उहाँ बितेपछि उहाँको पछि उहाँ मैले भेटाएको।
उहाँपछि उहाँलाई भेट्नु भएको है।
उहाँ भएपछि
भनेपछि हस्पिटलमा चाहिँ तपाईँको अपरेसनको कुराकानी भएको त्यो त्यतिसम्म भनेको मान्छे चाहिँ यहाँ लगातार एक महिनासम्म उपचार गराउँदाखेरि ठिक हुनुभयो।
पाठे घर काट्नुपर्छ, खुर्किनु एक हप्तामा कन्टिन्यू भइसक्यो, म एकदम फ्रेस भइसक्यो।
एक हप्ताबाट तपाईँ फ्रेस हुनुभयो, एक महिनासम्म त लाग्यो तपाईँलाई, अहिले ठिक हुनुहुन्छ।
लाग्यो लाग्यो लाग्यो। अहिले एकदम राम्रो छु म अहिले
कति वर्ष हुनुभयो त्यस्तो जुन समस्याबाट ग्रसित हुनुहुन्थ्यो, समस्या समाधान भइसकेपछि कति वर्ष?
2 वर्ष भयो म अहिले त्यसो।
2 वर्ष जति भइसक्यो है ठिक हुनुभएको।
ठिक भएको 2 वर्ष भयो।
के भन्न चाहनुहुन्छ जो दर्शकहरूले हेर्नु भएको छ? कतिपयलाई त लाग्न सक्छ नि त फेरि दर्शकहरूको अहिले यो सोसल मिडियाले गर्दाखेरि कतिपयलाई त होइन त्यो माताजीको आफ्नै मान्छेहरू जम्मा पारेर रहेछन् भन्ने खालको पनि हुन्छ क्या। माताजी तपाईँको रिलेसनसिप हो, तपाईँको निकट केही पर्छ, दिदी बहिनी त्यस्तो केही पर्छ?
त्यस्तो होइन, केही पर्दैन, मेरो केही पर्दैन।
पर्दैन। कतिपयले त्यो भन्छन् के उसको आफन्त जम्मा गरेको रहेछ अनि प्रचार प्रसारको लागि भन्ने खालका हुन्छन् के।
त्यो मेरो होइन होइन, त्यस्तो हाम्रो केही पर्दैन। हेर्नुहोस्, हामी उपचार गर्न आएको हो, जे छ त्यही बोलेको मैले प्रष्ट रूपले, पक्कै हो।
जे छ त्यही बोलेको हो नि होइन? पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद विचारको लागि, जुन जानकारी गराइदिनु भयो, धेरै धन्यवाद दिदी, धन्यवाद है।
त्यो झुटो।
आमा नमस्ते, तपाईँको नाम?
नमस्ते, म शान्ति शान्ति मण्डल, भैँसीपाटी।
शान्ति के होला भनिदिनुहोस् न। कहाँदेखि आउनुभयो? भैँसीपाटीबाट आउनुभएको। के समस्या लिएर आउनुभएको हो कि के हो?
मेरो समस्या चाहिँ म त पहिलादेखि अलिअलि बिरामी नै भइरहन्थ्यो।
बिरामी। कति वर्ष हुनुभयो तपाईँ?
म 55।
55 वर्ष हुनुभयो। के बिरामी हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ यस्तो क्या, अब के बिरामी भने 2 दिन सन्चो हुन्छ, 3 दिन बिरामी हुन्छ, 3 दिन राम्रो भने 2 दिन सुत्छु, त्यस्तो भइरहेको थियो। अनि मैले यहाँ हाम्रो गुरुलाई त चिनेको थिएन। अनि हाम्रो दिदी चाहिँ उहाँ भक्तपुरको सत्यदेवीको भक्त हुनुहुन्छ। अनि दिदी त उहाँ सधैँ भक्तपुरै गइरहनुहुन्छ होइन। अनि दिदीले चाहिँ के भन्यो भने, नानी अब त गहिले नि बिरामी छ, यहाँ यो गुरु उहाँ फुलबारी मागमा आएर बस्नु भएको छ, आऊ म लगिदिन्छु एक दिन भन्नुभयो दिदीले। अनि बिचरा हाम्रो दिदीलाई फेरि फुलबारी माग भन्ने थाहा छैन, ऊ काठमाडौँ खुसीबुको होइन, नयाँ बजारको खुसीबुको, यहाँ फुलबारी माग थाहा छैन।
नयाँ बजारको।
अनि दिदीलाई मैले तपाईँ भैँसीपाटी आउनु म लगिदिन्छु फुलबारी माग भनेर अनि दिदीलाई लिएर जाँदा यहाँ गुरुलाई भेट भयो होइन।
थाहा छैन।
गुरुलाई भेट भएको हामीले आज 3 वर्ष भयो, ठ्याक्कै 3 वर्ष भइसक्यो, 3 वर्ष भयो।
3 वर्ष भयो।
अनि जाँदाखेरि गुरुलाई के समस्यामा आएको भनेर भन्यो। मलाई चाहिँ खासै ढाड दुख्ने गुरु भन्यो। अनि ठिकै छ त, तिमीलाई पन्छाउनु यताउति गर्नुपर्छ, अब तिमीलाई कतिको विश्वास लाग्छ होइन। अब हामीले त कसलाई पनि कसैलाई कोही कोही चिनेकै थिएन नि त।
अब विश्वास भए तिमी आऊ होइन, विश्वास नभएको भए नआऊ, अब राम्रो हुनेछ विश्वास गर्ने भए आऊ भनेपछि अब घरमा पनि त सल्लाह गर्नु पऱ्यो नि त।
अँ
ठिकै छ त। अब कति पहिला त म त खास मनकामन भक्त हो, म मनकामन मा कहाँ गइरहन्छु, लगन खेलमा हुनुहुन्छ मा होइन।
अँ उम्, उम्,
अहिले त बित्नुभयो, 2 वर्ष भयो।
अँ
अनि म चाहिँ आसन माको आसनमा चाहिँ हामी चाहिँ सधैँ जान्छौँ,
त्यहाँ हामी त्यसो देखाएको छैन है।
उम्, उम्, अँ
वर्षै पछि पनि गइरहन्छौँ। अब उहाँ बित्नुभयो, अब मा भने नि जे भने अब हाम्रै गुरु हुनुभयो होइन।
अँ
अनि घरमा सल्लाह गर्दाखेरि हुन्छ भन्यो, अनि गयौँ, उहाँले पूजासुजा गरिदिनु भयो, राम्रो भयो।
अहिले ठिक हुनुभयो,
अहिले जे होस् उहाँले गर्दा मेरो ढाड चाहिँ ठिक भयो। अब के लागु रहेछ, डक्टर मात्र देखाएँ, डक्टर मात्र बिएमबीमा त 15 दिन सुतेर आएको बिएमबीमा।
ठिक भइसक्यो बिएनबीमा।
यो हात खुट्टा नचलेर तन्नामा डल्लो पारेर लगेको, त्यो लागु रहेछ थाहा भएन नि त। लागु भएपछि डक्टरको दबाईले त छुँदैन। अनि बसेर आयो, त्यसो गरेर कति देखायो, पछि जे होस् गुरुले गर्दा राम्रो भयो होइन।
उहाँकोमा आइसकेपछि ठिक हुनुभयो।
उहाँकोले गर्दा रामा गुरु कहाँ जानुभयो, अनि त्यहाँदेखि हामीलाई चिन्यो, अब विश्वास पनि लाग्यो होइन।
उहाँकोमा आइसकेपछि
अँ
मेन त जहाँ विश्वास छ त्यहाँ संसारै छ, जहाँ विश्वास छैन त्यहाँ त केही पनि छैन
अँ
केही पनि छैन,
होइन।
एउटा
एकदम एकदम
मेन त
अचम्मको कुरो के मैले योभन्दा अगाडि पनि कुरो गरेको छु होइन, जस्तो अधिकांश अहिले यसरी माता झानीहरू टिकटकतिर देखिन्छ क्या, लाइभ बस्नुहुन्छ है, म यो गर्छु ऊ गर्छु, तर उहाँलाई भेटिन्न क्या, किन यो के लाग्छ तपाईँलाई चाहिँ?
हजुर मलाई चाहिँ यस्तो कि अब उहाँहरू त प्रचार गर्नलाई गर्नुभयो होला, त्यो पनि सही हुन्छ होइन। तर हामी त हाम्रो गुरु त सोझो छ बिचारा, अब धरानबाट आएको, यहाँ कसैलाई चिने पनि छैन, यहाँबाट जावलाखेल पनि जानु जान्नुहुन्न, हामीलाई लिएर जानुपर्छ, थाहा छैन।
लोकेसन थाहा छैन उहाँलाई।
उहाँलाई कतै छोडिदिनु भयो भने हराउनुहुन्छ, किनभने उहाँ त धरानको नि त, उहाँ त केही थाहा छैन होइन।
केही थाहा
अब दक्षिणकाली मात्रै लानु पर्यो भने नि हामी सबै भक्त मिलेर उहाँलाई लाने हो, अनि उहाँ जानुहुन्छ, नभए उहाँ एक्लै पनि जानुहुन्न, किनभने उहाँले चिने छैन नि त। उहाँ त भर्खर सुरु भयो, काठमाडौँ आएको 3 वर्ष भयो होला होइन गुरु?
होइन, म काठमाडौँ यता आएको त धेरै भयो, तर म त्यस्तो पहिले त अब यस्तो काम नि गर्दिनँ थिएँ।
बसेको त धेरै हो, तर मैले चिने चाहिँ 3 वर्ष।
पहिले ट्राभल एरिया बस्थेँ, यो एरियाको मेरो भक्तहरू कोही पनि चिन्दैन थिए, उहाँहरूलाई पछि मात्रै चिनजान हो। र फेरि मलाई यो ऐया चारपट्टि हिँड्न म काहीँ म बालक बच्चैदेखि नरुचाउने, धेरै मान्छेको भिडभाडमा म रुचाउँदिनँ। मलाई एकान्त ठाउँ मनपर्छ, सुनसान मनपर्छ, मलाई सत्य बोलेको मनपर्छ, मलाई त्यो नचाहिँदो कुरा बोलेको मन पर्दैन, मलाई नै मन पर्दैन, मै बोल्दैन। मेरै भक्तहरूले त्यस्तो बोल्यो भने त मैले गाली गर्छ, सत्य र असत्य उनीमा कति छ म त्यहीँ छुट्याइदिइहाल्छ। मैले एकचोटि हेर्ने बित्तिकै उनीहरूको रूप हेर्ने बित्तिकै म यो मान्छे यस्तो हो भनेर मलाई थाहा हुन्छ। जति पनि मैले यहाँ मेरो भक्तहरू पाएको छु, भगवान् परमात्माले दिएको उनीहरू मेरो दाहिने हात हो। यिनीहरूले अब अहिले मैले जहाँ जाँदा मन्दिर जाँदा उनीहरूले लान्छन्, यो नानी अहिले बोल्दै गर्नुभयो, उहाँको नाम शान्ति हो। उहाँलाई मैले यो माथि हाम्रो म मेरो यहाँ माथि भैँसेपाटीमा बस्दाखेरि गत साल यो अहिले 82 साल 81 सालको नागपञ्चमीमा हामी नाग पूजा गरेर हामी यहाँ मेरो अर्को भक्तकोमा नाग पूजा, गुरु म त खालि भोकै बसेको छु, मेरो घरमा आएर नाग पूजा नगरेसम्म म केही खान्न हजुरले भन्यो। 12-1 बजे घरमा होम हाल्दा र पूजा गर्दै अनि एक त्यहाँ घरमा पूजा सिद्धेर हामी चारजना यहाँ माथि बाटोमा आउँदाखेरि बाटो यति ठुलो फराकिलो बाटो छ, त्यो गेटबाट दुईवटा यस्तो कुकुर निस्क्यो कि यस्तै पहेँलो पहेँलो यत्रो यत्रो दुईवटा कुकुर निस्क्यो।
एकदम यो रास्ता मज्यू।
एक शब्द बोलेन त्यो कुकुरले, भुक्दै भुकेन होइन, मतलब आवाज दिएन हामीलाई। यसरी मान्छे हामी चारजना हिँडिरहेकोमा त्यो पल्लो गेटबाट म यति पर भएको मान्छेलाई त्यहाँबाट आएर एक खन्क घुमेर ढोकेर कुकुर जानुभएको मेरो भक्तहरूले देखाएको छ। उनै हुनुहुन्थ्यो त्यो बेला, पार्वती पनि थियो होला, पार्वती पनि हुनुहुन्छ, अनि अर्कोजना दिदी पनि हुनुहुन्छ।
थियो त्यो नागपञ्चमी बेलामा हो।
यो गत साल, यो अहिले भनेको 82 साल 81 सालको नागपञ्चमीको दिनको घटना हो। त्यो पूजा गर्दाखेरि कुकुरले मलाई त्यति टाढो बाटोबाट आएर मलाई चाहिँ त्यति परबाट आएर ढोकेर जानु प्रत्यक्ष मेरो भक्तहरूले देखेको छ नि। त्यति मात्रै नभएर अब मसँग हिँड्ने मेरो भक्तहरूले त मेरो विभिन्न अवस्थाहरू देखिसकेको छ। अलिक अगाडि बोल्ने मेरो भक्तहरूको पूजा यही गौरीकुण्ड घाटमा गएर पूजा गर्दाखेरि पनि पूजा गरिसके 1-2 घन्टा पूजा गरिसकेपछि उनीहरूको त्यो मृतक आत्माहरू ती जागित्राहरूलाई पन्साउने बेला उनीहरू कुन रूपमा आउनुभएको थियो, पुतलीको रूपमा आएर त्यहाँ बसेर गएको प्रत्यक्ष उहाँहरूले देख्नुभएको छ। पुतली पनि कस्तो प्रकारको थियो कि गडुले गोठे प्रकारको पुतली, कुनै भक्तकोमा पुरै त्यो पूजा गर्दा गर्दै त्यो गङ्गा जल चाहिँ पहिले यो सुक्खा त्यही ढुङ्गा टेकेर गएको, मैले त्यहाँ 2 घन्टा बसेर पूजा गर्दाखेरि त्यही ढुङ्गामा पछि टेक्दाखेरि यो पानी आधा आधा आएको, त्यही ढुङ्गा भरिएर होइन, त्यति माथि पानी बढेको त्यहाँ बस्दा बस्दै अनि त्यो पानी
हो।
पानी त भमरी आएर कस्तो।
पुरै भमरी परेर उँभोबाट आउने पानी पुरै भमरी परेर यसो माथि उठ्ने, फेरि वरिपरि आउने यस्तो उठ्ने पानी। त्यो मेरो भक्तहरूको त्यो पूजा बुझाइदिँदाखेरि त्यस्तो घटना मेरो भक्तजनहरूले देखेको छ होइन। मैले भन्नुभन्दा।
पक्कै पक्कै पनि। अब जो दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर होइन, अब यस्तो नि, अब आफ्नो आफ्नो विश्वास हो होइन। अब माता त हजुरले भने जस्तो कति ठाउँमा छ, अनेकौँ छ होइन। तर अब जहाँ आफूलाई मन लाग्छ, जहाँ आफूले मनले खान्छ, जहाँ विश्वास छ ती आउने। विश्वास जस्तो ठुलो त केही छैन होइन। म त सबैलाई त्यही भन्छु।
हस्, पक्कै पनि धन्यवाद। हस् हस् हस्।
नमस्ते।
उतापट्टि हुनुहुन्छ आमा, नमस्ते।
नमस्ते।
एकोहोरो हुनुभएको छ, सोच्नु भएको छ है।
म त झन् खतमै छ।
के छ खास तपाईँको नाम के हो?
मेरो नाम नानी छोरी महर्जन, म महर्जन हो, महर्जन।
नानी छोरी महर्जन हो। के समस्या लिएर आउनु भएको हो कि माताजीकोमा?
म मेरो घर त उहाँ नयाँ बजार हो, थाहा भइहाल्यो।
आहा आ
म समस्या
आ
मैले धेरै नै जेलाई पनि विश्वास गरेँ, हरेक चिजलाई विश्वास गर्यो मैले धेरै त्यही मैले अहिले पनि यही सोचमा म डुबिरहेको छु कि, तर विश्वास भनेको कसैलाई गर्नु नहुने रहेछ भन्ने कुरा मैले गरेँ हो। मैले चाहिँ यो गरेँ, मैले धेरै जान परिवारलाई भयो, भगवान्लाई भयो, धामी झाँक्रीलाई भयो, हरेक चिजलाई मैले यो मनदेखि विश्वास गरेको।
आहा आहा
मेरो मन यति निर्मल सुन्दर मन छ कि म विश्वासमा अडेको मान्छे, बुझ्नुभयो कि?
आहा
त्यो विश्वास गर्दा मैले धेरै विश्वासघात खाएँ, विश्वासघात खाएँ। मैले भगवान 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 भन्दा त्यही भगवान्ले मलाई नराम्रो चिज, मेरो हृदय कस्तो रहेछ भन्ने कुरा उसले कब्जा गर्दै थाल्यो,
आहा
कब्जा गर्न थाल्यो। त्यही उपाय केही पनि छैन, केही पनि नभएपछि म बौलाउन थालेँ। बौलाउन थालेपछि गर्ने चाहिँ के त? घरको मान्छे सबै बौलाए, म आफै बौलाएँ। बुढो भन्छ कसरी ठिक पार्ने, बच्चाहरू भन्छ कसरी ठिक पार्ने, कहाँ लगेर हुन्छ, कसरी। यो संसारमा मैले नगएको कहीँ पनि छैन। मेरो बहिनी जिउँदैछ अहिले, यहाँ अगाडि नै हुनुहुन्छ।
हजुर हजुर।
मलाई त्यही भएर चित्त किन तपाईँ बसिरहनु भएको छ भने म विश्वासमा एकदम धोका खाएको मान्छे हो।
आहा
मैले झाँक्रे बहिनीलाई मैले विश्वास गर्न छोडेको हो। मैले सही भगवान्को अगाडि पनि मैले यो झुट बोल्नु म नबोलिकन मैले सही बोल्नुपर्ने हो, बाध्यता छ मेरो।
आहा आहा
मैले नदेखेको यो काठमाडौँभरि कहीँ पनि छैन होला।
आहा
अब म मर्ने उपाय भन्दा मेरो केही उपाय छैन। मेरो बुढाले के मात्रै गरेन मेरो लागि, मेरो बुढाले, त्यही भएर म सोचेर बसेको। अहिले मेरो बुढा यहाँ हुनुहुन्न, बित्नु भयो।
आहा आहा
घाम भनेन, पानी भनेन, जाडो भनेन, रातको यस्तो जाडोमा 2 बजे लाइन बस्ने जाने कि झाँक्रेहरू कहाँ बस्ने, लाइन बस्ने जाने, त्यहाँ हजारौँ हजारकोमा लाइन बस्ने जाने, के चाहिँ गरेन मेरो बुढाले मेरो बुढीलाई ठिक पार्नको निम्ति, बुझ्नु भएन? त्यसै कारण तपाईँले किन झुक्रेर बस्नुभयो भने मलाई धेरै दुःख पाएको छु।
आहा विश्वास।
किन? विश्वासले। त्यही भएर मैले धेरै विश्वासमा गरेर केही उपाय नभएर मेरो उपाय भने सर्वशक्ति सत्यदैवीको म भक्ति गर्न गएको, शरणमा गएको, शरण गएको। म झुट बोल्नु हुँदैन, म सर्वशक्तिको भक्त हो, होइन?
आहा आहा
हो, म झुट बोल्न यहाँ आएँ भनेर मैले भगवान्को बदनाम गर्नु पनि हुँदैन, भगवान्को झुट गर्नु पनि हुँदैन।
आहा आहा
म सर्वशक्तिको भक्ति गर्छु, धरती आकाशको भक्ति गर्छु, चन्द्र सूर्यको भक्ति गर्छु। त्यहाँ गएर मलाई अरू कुनै झाँक्रे वैद्य कुनैले कसैले कसैले पनि मलाई भएन। म भगवान्को एक चित्त एक भन्न मारे पनि भगवान्को शरणमा, मरे पनि भगवान्को शरण, जे गर्नु छ भगवान्ले गर्नुहोस्, होइन र? भन्ने त्यही होइन र?
भगवान्भन्दा ठुलो कोही पनि छैन।
भगवान् किन भगवान् मैले धेरै विश्वास गरेर मैले दुःख खाएको, त्यही भएर मैले झाँक्रे वैद्यमा मैले विश्वास गर्न छोडेको। म झाँक्रे भनेको पनि विश्वास गर्दिनँ, वैद्य भनेको पनि विश्वास गरेन। किन उहाँ गुरु हुनुहुन्छ, म यहाँ किन आएको भन्दाखेरि उहाँ गुरु र म उहाँ पनि भक्तै हुनुहुन्छ। सर्वशक्ति मन्दिरमै भेटभाट भयो।
अँ,
भेटभाट भयो भन्दाखेरि उहाँले भेट्न त भयो, भक्तहरू हुनुभयो, तर चिन्न जान्न त भएको छैन।
अँ, अँ, छैन। अँ,
अनि म एक्लै एकछु छोरो, मलाई त भगवान्ले जुटाएको हो, होइन होइन गुरु? अनि त्यहाँबाट म बसिरहेँ, उहाँ पनि बसिरहनु भयो। अनि यसो बसिरहनु भयो, हजुर के हो भनेको, म त बत्ती काटेर बसेको, भगवान्को बत्ती काटेर बसेको हो नि भन्नुभयो उहाँले। म पनि काटौँ भन्दाखेरि हुन्छ, मेरो होइन भगवान्को हो, जसले काटे नै हुन्छ उहाँले भन्नुभयो होइन।
अँ, अँ, अँ,
अनि गुरु मेरो यस्तो यस्तो समस्या छ होइन, मेरो पनि समस्या, मेरो ज्वाइँको पनि समस्या छ, मेरो ज्वाइँ पनि यस्तै छ, के गर्ने होला गुरु? आउनुहोस् मेरो घर, म कहाँ आउनुहोस्, दुधको दुध पानीको पानी छुट्याइदिन्छु। अनि हजुरले आसन लिनुभएको छ भन्नुभयो। यसरी बोलेको छ है मैले, अहिले गुरुको अगाडि मैले झुट बोल्दैन, म सही सत्य, सही सत्यमा गएको मान्छे झुट बोल्दैन।
अँ,
किनभने धर्म अधर्म यो हामी मान्छे भएर छुट्याउन सक्नु पर्यो।
हजुर।
धर्म के हो अधर्म के हो यति चिन्ने जानेछ, म अरू केही पनि जान्दिनँ होइन।
उहुँ,
धर्म अधर्म यति जानेको छु। उहाँले चाहिँ के भन्नुभयो भने म कहाँ आउनुहोस्, म भैँसीपाटी फुलबारी मार्गमा बस्छु, मलाई म नम्बर दिनुहोस् त भने नम्बर दिएपछि उहाँ उभिरहनु भएको छ। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, म कहाँ आउने हो? हस् म आउँछु। मलाई त्यही चाहिएको थियो होइन, दुधको दुध पानीको पानी छुट्याउनु पर्ने नै थियो।
उहुँ, उहुँ,
अनि मलाई मात्रै होइन, मेरो ज्वाइँ पनि एकदमै गाह्रो भएको छ। बरु म त उमेर गयो मरेर जान्छु, मेरो केही फरक छैन।
उहुँ,
किन मेरो ज्वाइँको साना साना नाना बालक छ, 5 वर्ष 4 वर्षको बच्चा छ, उसको लागि पनि म जे भए पनि ज्यान फालेर गर्छु भनेर चाहिँ म कहाँ गुरुलाई पुगेपछि अहिले राम्रो भएको छ, एकदम धेरै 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 राम्रो भएको छ।
अँ, उहुँ, अँ,
त्यही भएर मेरो हृदय खोल्यो, विश्वासमा म बिग्रेको।
उहुँ।
मैले धेरै धेरै विश्वास, हजुरलाई हेरेँ हजुरलाई विश्वास, उसलाई हेरेँ उसलाई विश्वास, उसलाई हेरेँ उसलाई हेरेँ, म जसलाई नि विश्वास गर्ने। तर यो जमानामा विश्वास गर्ने चाहिँ कसैलाई नहुने रहेछ भनेर म विश्वासमा बिग्रेको मान्छे हो।
पक्कै पनि धन्यवाद, यति राम्रो कुराकानी राखिदिनु भयो यहाँलाई धेरै।
अब मैले राम्रो, त्यही भएर विश्वास।
हस्।